नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। आज चाहिँ मेरो सबै फ्यामिली मिलेर हामी पिकनिक जाँदैछौँ अमा सिमसार। यो अमा सिमसार चाहिँ मेरो गाउँमा पर्छ, बराक्षेत्र नगरपालिकामा। र सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ अहिले, किनभने हामीले सबै खानेकुराहरू घरमै बनाएर लाने भनेर हामी यहीँ घरमै बनाइरहेको छौँ। बुवा दादा मासु काटिरहनु भएको छ। यो घर चाहिँ मेरो जेठा दादाको हो। बहिनीले तिल भुटिरहेछ, कालो तिल अचारको लागि। यो मेरो काकाको छोरा हो। अचार पनि रेडी हुनेवाला छ। मेरो भाउजूले तयारी गर्दै हुनुहुन्छ, जेठी भाउजूले। मैले चाहिँ मासु पोलेर खानको लागि यो चाहिँ बङ्गुरको मासु बेसार मलिरहेको छु। चना मटर आलुको सब्जी मैले बनाउँदैछु, अहिले चाहिँ तयारी हुँदैछ। म के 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 बोलिरहेको छु। सबैजनाले साथीहरू यो भिडियो अन्त्यसम्म हेरिदिनु है। यो चाहिँ मेरो फर्स्ट टाइम हो, मेरो घर फ्यामिलीसँग म यसरी पिकनिक जान पाएको चाहिँ फर्स्ट टाइम हो। मैले एकदमै मेरो यो पल एकदमै मेरो लागि महत्त्वपूर्ण रहनेछ। मेरो यहाँ सबै फ्यामिली हुनुहुन्छ, कति फ्यामिली त छुट्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै सम्झना छ मेरो तर्फबाट। र जतिजना हुनुहुन्छ उहाँहरूसँग नै रमाउने कोसिस गरेको छु मैले। सबैजना भर्खरै आउनुभएको छ, सबैजना आफ्नो धुनमा हुनुहुन्छ, सबैजना आफू आफू रमाइरहनु भएको छ। केही समयपछि हामी सँगै रमाउने छौँ। कान्छा आउँदै हुनुहुन्छ, सेकुवाको लागि तयारी हुँदैछ। उता दाउरा खोजिरहनु भएको छ मेरो बुवा, काका, मेरो दाई, भाइहरू सबैजना। र कान्छा दादा र कान्छा चाहिँ सेकुवाको लागि मल्दै हुनुहुन्छ मासु, बङ्गुरको मासु। सबैजना उता गफ गरेर बसिरहनु भएको छ।
आमा
यता आफ्नो काम हुँदैछ।
रमाइलो भएको छ? कति रमाइलो? यो चाहिँ हाम्रो फ्यामिली हो।
भिडियो गर्दा ठिक हुन्छ।
हामी यहाँनिर अब यहाँ मासु भात खान आएको। यो सबैजना मासु भात खान आउनुभएको।
हाम्रो पालामा मासु देखेकै देखेकै छैन।
आमा पनि यता हेरिदिनु। आमा चाहिँ चप्पल बनाउनु हुँदैन।
कस्तो हुँदो रहेछ चाख्न।
आमा तपाईँ किन आउनुभएको अरे यहाँ?
मासु चाख्न।
मासु चाख्न। पोहोर दसैँदेखि खाएको थिएन नि त होइन हामी।
आमा त हिजोदेखि खानै नखाएको, आज
आज खाने भनेर।
आज खाउँला भनेर भोलि त।
निस्किएन भनेर।
ए
ए पसिना अहिले हटिहाल्छ।
आइपुग्यो।
यहाँ चाहिँ हामीलाई यो चाहिँ हाम्रो।
ए।
जन्मदिने बुवा, बुवा आज कस्तो लागिरहेछ तपाईँलाई?
धेरै धेरै राम्रो लाग्यो।
रमाइलो भइरहेछ?
एकदम।
ल अब यता आइज।
मलाई जना भन्छ नि।
यहाँ मेरो कान्छा दादा, आफ्नै दादा। दादा तपाईँलाई कस्तो लागिरहेछ?
ठिक छ, ठिक छ।
सबै बुझिरहेछ नि?
अब आमा।
उहाँ चाहिँ मेरो हजुरआमा, मेरो बुवाको आमा, मेरो हजुरआमा। आमा कस्तो लागिरहेछ आज?
राम्रो लाग्यो,
रमाइलो लागिरहेछ? यहाँ मेरो जेठा दादा।
तपाईँ कुन मिडियाबाट?
म यो ईशा मिडियाबाट।
ए ल,
अनि तपाईँलाई मासु खान कस्तो मजा आइरहेछ?
मासु एकदम मजा।
उहाँ मेरो काका, मेरो बुवा र उहाँ दुई भाइ मात्रै हुन्। मेरो एक मात्रै एक्लो काका। काका तपाईँलाई मासु खान कस्तो मजा आइरहेछ?
ए एकदम राम्रो छ, मिठो छ।
रोटी खानु हुँदैछ उहाँले चाहिँ, सुक्खा रोटी।
रोटी एकदम सुक्खा रोटी मलाई
यहाँ मेरो काकी, मेरो आफ्नै एक मात्रै काकी। काकी तपाईँलाई कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ।
आयुषलाई सोध्नु अब।
यो मेरो एउटा मात्रै भाइ, कान्छो दाजुको छोरो भतिज। कस्तो छ मासु खान मजा लागिरहेछ आयुष? कति आई मलाई मासु धेरै दिनुभएकोमा धन्यवाद भन्नु।
आइसक्यो।
उहाँ मेरो मम्मी। मम्मी तपाईँलाई मासु खान कस्तो लागिरहेछ?
मिठो लागेको छ, राम्रो एकदम।
मेरो एक मात्रै जेठी भाउजू बिहानदेखि मासु खाएको खाइ हुनुहुन्छ, तर पनि उहाँ अगाउनु भएको छैन, फेरि पनि खानु हुँदैछ। कस्तो फिल भइरहेछ भन्नु त? कस्तो लागिरहेछ? राम्रो लागिरहेछ? मिठो भइरहेछ नि? पोहोर दसैँदेखि आजै हो मासु खाएको हामीले, होइन? अब मेरो उहाँ ससुरा बुवा, उहाँ चाहिँ अलिक कम खानुहुन्छ।
थोरै बोल्नुहुन्छ।
तपाईँलाई मासु खान कस्तो लागिरहेछ?
मासु त खान त मिठै लाग्यो, तर हेरौँ पचेछ भने चाहिँ खानु।
उहाँ यो मासु खाएर पचाउन चाहनुहुन्छ। अब उहाँ हुनुहुन्छ कान्छो दाजु, उहाँको छोरो मेरो हुन नसकेको श्रीमानजी। कस्तो लागिरहेछ मासु खान?
कस्तो नि लागेको छैन।
मासु मिठो लागिरहेछ नि?
एकदम मिठो लाग्यो।
उहाँलाई त मासु भन्ने चिज जस्तो नि मिठो लाग्छ, होइन? पालो मिठो भएन नि। उहाँ मेरो एक मात्रै जेठानी दिदी, माइली जेठानी दिदी। कस्तो लागिरहेछ तपाईँलाई भन्नुहोस् त?
मनोज दादाको।
उहाँ मेरो एकदमै मलाई माया गर्ने सोझी मेरी सासू। कस्तो लागिरहेछ आमा? तर उहाँले मासु खानु भएन, ग्यास्ट्रिक हुन्छ भनेर अघि खाइसक्नु भयो, यति मात्रै खानुहुन्छ। यो मेरो छोरी, यो मेरी जेठी देउरानीकी एक मात्रै छोरी। यसको नाक हेर्नुहोस् कति लामो छ, राम्री नराम्री छ यो, होइन? मासु खान कस्तो भइसक्यो? मिठो लागिरहेछ? मिठो लागेको छैन? दुईचोटि खाइसक्यो, यसलाई मिठो लागेको छैन तर।
मनोज।
अब भाउजू, भाउजूको पालो अब। बस्नु बाबा। उहाँ मेरो यो एक मात्रै राम्री नराम्री भाउजू खान्छन् यति, होइन?
कान्छी भाउजू।
कस्तो लागिरहेछ? राम्रो। फोटो खिचेर भाउजू यसरी पिकनिक कहिले पनि जानु भएको थिएन, आजै होइन?
ए अस्ति जानुभएको।
दुईचोटि भयो, दुईचोटि भयो। मनोज कहाँ गयो? उता खिच्न। यो मेरो काकाको छोरो, यो मेरो काकाको छोरो। कस्तो लागिरहेछ कान्छो? रमाइलो भन्न। थोरै लजाउँदैन, यो चाहिँ धेरै लजाउँछ।
मनोजको अब।
यो मेरो कान्छो दाजुको छोरो।
ए सानो नक्कल पार्देऊ।
नक्कल पार्देऊ। अब आऊ यहाँ जेठा दाजुको छोरी आऊ। यो जेठा दाजुको छोरी, यो मेरो दुईजना भतिजिनीहरू, भतिजहरू।
मनोज दादा, मनोज।
भागेको भाइ
भात पनि पुग्यो।
यो मेरो जेठा दाजुको एक मात्रै छोरो। कस्तो मजा आइरहेछ मासु खान?
ठिकै भयो।
यो दुईचोटि खाइसक्यो, तिनचोटि खाइसक्यो। चिसो कति गिलास?
4 गिलास।
4 गिलास। अब को छुट्यो? अब मनिकाको पालोले।
यो मेरो जेठा दाजुको छोरी, जेठी छोरी, कस्तो लागिरहेछ?
एकदम रमाइलो।
नाक बिगार्दै त अब खोइ मासु खाँदिनस् त।
ल भयो त, भयो त।